बीबीएसको इन्टरप्रेन्योरसिप सब्जेक्ट अन्तर्गत एउटा महत्त्वपूर्ण युनिट बिजनेस प्लानसँग सम्बन्धित रहेको छ। हामीले बिजनेस प्लानको कम्पोनेन्ट्सहरूको बारेमा वा त्यसको पार्ट्सहरूको बारेमा पहिले नै डिस्कस गरिसकेका छौँ, तर आजको भिडियोमा म तपाईहरूलाई एउटा स्याम्पल बिजनेस प्लान चाहिँ प्रस्तुत गर्दैछु। हामीले एउटा यस्तो बिजनेस प्लान बनाउँदैछौँ जुन बिजनेस चाहिँ कपडाहरू भाडामा दिने बिजनेससँग सम्बन्धित छ। जस्तै विशेष अवसरमा मात्र लगाइने, जस्तै विवाह, व्रतबन्ध, त्यस्तै कलेजको विदाई कार्यक्रमहरूमा लगाइने फर्मल ड्रेसहरू जस्तै लेहेङ्गा, शेरवानी, दाउरा सुरुवाल, सारी जुन किन्दा महँगो पर्छ र हामीले सधैँ पनि लगाइने गर्दैन, त्यस्तो खालका कपडाहरूलाई भाडामा दिने एउटा व्यवसाय सञ्चालन गर्नको लागि व्यावसायिक प्लान हामी तयार गर्छौँ। यसमा हामीले पहिला लेख्नु पर्यो title page and executive summary भनेर। यसमा हामी बिजनेसको नाम राख्छौँ, जस्तै Glow Up Traditional Attire Rental Services। त्यस्तै प्रमोटर वा इन्टरप्रेन्योरको नाममा तपाईँले आफ्नै नाम राख्न सक्नुहुन्छ, लोकेसन पनि तपाईँले आफ्नै ठाउँ राख्न सक्नुहुन्छ र नेचर अफ बिजनेस भन्नुपर्दा यो चाहिँ सर्भिस सेक्टर हो र फेसन रिटेलसँग चाहिँ यसको सम्बन्ध रहेको छ। र हामीले एक्जिक्युटिभ समरीमा हाम्रो बिजनेस प्लानमा हुने मुख्य मुख्य कुराहरू समावेश गर्छौँ, जस्तै यो कम्पनीले विशेष अवसरमा मात्र प्रयोग गरिने महँगा कपडाहरू भाडामा उपलब्ध गराएर कस्टमरको प्रब्लम सल्भ गर्नेछ र यो व्यवसाय स्थापना गर्नका लागि इनिसियल्ली सुरुवातमा हामीलाई 10 लाख पुँजीको आवश्यकता पर्छ र एक वर्षभित्र नै हामी चाहिँ ब्रेक इभन पोइन्टमा पुग्छौँ, अर्थात् हाम्रो जति लगानी भएको छ त्यो हामी उठाइसक्छौँ। जब हामीले गरिएको लगानी र आम्दानी बराबर हुन्छ त्यसलाई हामी ब्रेक इभन पोइन्ट भन्छौँ। ब्रेक इभन पोइन्टभन्दा माथि कमाइएको रकम बल्ल हामीलाई चाहिँ के हुन्छ, प्रोफिट हुन्छ। त्यस्तै अर्को छ पोइन्ट छ नम्बर 2 मा बिजनेस डिस्क्रिप्सन। यसमा हामीले कुनै एउटा सरल खालको मिसन राख्न सक्छौँ, जस्तै to provide elegant, accessible and affordable traditional fashion choices for everyone without the burden of ownership। यसमा हामीले योभन्दा सरल खालको एउटा वाक्य मात्र पनि प्रयोग गर्न सक्छौँ। त्यस्तै भिजनको कुरामा चाहिँ हामी कहाँ पुग्न चाहन्छौँ त नि, to become the go to fashion rental hub in the western region of Nepal within 3 years। 3 वर्षभित्र हामी पश्चिम नेपालको चाहिँ टप रेन्टल हब बन्न चाहन्छौँ। त्यस्तै बिजनेस अपर्च्युनिटीको कुरा पनि राख्न सक्छौँ हामी। फेसन चाहिँ निरन्तर चेन्ज भइरहेको छ, एकदम चाँडो गतिमा चेन्ज भइरहेको छ र ग्राहकहरूले चाहिँ को त्यो समस्या, उनीहरूले चाहिँ प्रत्येक फेसनेबल कपडा चाहिँ किन्न सक्दैनन् सम्पूर्ण जनताले चाहिँ। त्यसैले चाहिँ ट्रेन्ड अनुसारको कपडा उनीहरूलाई चाहिँ उपलब्ध गराउन चाहिँ हाम्रो व्यवसायले महत्त्वपूर्ण भूमिका खेल्नेछ, जसले गर्दा चाहिँ कस्टमर्सले बारम्बार चाहिँ कपडा किन्नुपर्ने आवश्यकता रहँदैन। त्यस्तै हामी तेस्रो पोइन्टमा मार्केट एनालिसिस र मार्केटिङ प्लानको कुरालाई राख्न सक्छौँ। हाम्रो टार्गेट मार्केट को हुन्छ त? कलेज स्टुडेन्ट्सहरू जसको उमेर सामान्यतया 18 देखि 25 वर्ष हुन्छ। उनीहरू चाहिँ फेयरवेल्स, welcome इभेन्टहरूमा चाहिँ समावेश हुन्छन्। त्यस्तै वेडिङ गेस्टहरू, विवाहमा समावेश हुने आफन्तहरू, साथीभाइहरू जसलाई चाहिँ केही समयको लागि विशेष ड्रेसको आवश्यकता पर्दछ। त्यस्तै कल्चरल डान्स ग्रुप, विभिन्न समयमा डान्स कम्पिटिसनहरू यताउति हुन्छ, त्यसको लागि पनि ती कल्चरल डान्स ग्रुप्सहरू पनि हाम्रो टार्गेट मार्केट हुन्छन्। र कम्पिटिटरको कुरा गर्नुपर्दा बुटिक स्टोर्सहरू जसले चाहिँ एकदम महँगोमा कपडाहरू उपलब्ध गराउँछन्। त्यस्तै लोकल टेलरहरू जसले चाहिँ धेरै सस्तो दाममा चाहिँ ती कपडाहरू उपलब्ध गराउँछौँ। त्यस्तै अर्को छ हामीले ख्याल गर्नुपर्ने कुरा हाम्रो मार्केटिङ मिक्स। हाम्रो प्रोडक्ट हुन्छ प्रिमियम कपडाहरू, फर्मल सुट्सहरू जुन चाहिँ विभिन्न जात जातिको कल्चरसँग पनि सुहाउने खालको। त्यस्तै हाम्रो प्राइस हुन्छ 3 दिनको लागि चाहिँ कम्तीमा 1500 देखि 5000 सम्म। त्यस्तै प्लेस चाहिँ हाम्रो एउटा सोरुम चाहिँ पोखराको प्राइम लोकेसनमा हुन्छ र त्यो लोकेसनको सोरुममा रहेका कपडाहरूको बारेमा हाम्रो इन्स्टाग्राम र फेसबुक पेजमा पनि डिटेलमा फोटोसहित उपलब्ध हुन्छ। र प्रमोसनको कुरा गर्नुपर्दा हामीले कलेजहरूमा प्रमोसन गर्छौँ, त्यस्तै इन्स्टाग्राममा जो इन्फ्लुएन्सरहरू छन् उनीहरूको सहयोगमा पनि हामीले चाहिँ प्रमोसन गर्छौँ। त्यस्तै वेडिङ सिजनमा चाहिँ हामीले डिस्काउन्ट अफर्सहरू पनि लिएर आउँछौँ। त्यस्तै अर्को छ अपरेसनल एन्ड सर्भिस प्लान। हाम्रो व्यवसाय कसरी चल्छ त, कुन कुन प्रोसेस हामीले फलो गर्छौँ त, त्यो चाहिँ कस्तो रहन्छ भन्दा सर्भिस वर्कफ्लो भनेर जस्तै हामीले कस्टमरले चाहिँ एउटा आउटफिट, एउटा ड्रेस सिलेक्ट गर्नुहुन्छ अनलाइन वा हाम्रो स्टोर्समा नै आएर, र उहाँहरूको साइज अनुसार चाहिँ फेरि त्यसलाई हामी फिटिङ गर्छौँ र कस्टमरहरूले निश्चित रकम चाहिँ हाम्रो बुटिक, हाम्रो कम्पनीमा चाहिँ डिपोजिट गर्छन्, हाम्रो संस्थामा भनौँ डिपोजिट गर्छन् र त्यस पछाडि उहाँहरूले रोजेको कपडा ह्यान्डओभर गरिन्छ 3 दिनको लागि। 3 दिनपछि उहाँहरूले सामान रिटर्न ल्याउनुहुन्छ। त्यसको हामीले चाहिँ केही ड्यामेज भयो कि भनेर चेक गर्छौँ र यदि त्यो ठिक छ भने त्यसलाई फेरि हामी professional dry cleaning and sanitization गर्छौँ, राम्रो तरिकाले सफा गर्छौँ र फेरि त्यो ड्रेसलाई डिस्प्लेमा राख्छौँ। र हामीले सुरुमा इन्भेन्ट्री सोर्सिङ कहाँबाट गर्छौँ भन्दा काठमाडौँ र इन्डियाका विभिन्न भागबाट गर्छौँ, जसले चाहिँ हाम्रो इनिसियल सेटअप कस्ट, बिजनेस सुरु गर्दा लाग्ने कस्टलाई चाहिँ घटाउँछ वा मिनिमाइज गर्छ। र अर्को हाम्रो छ म्यानेजमेन्ट एन्ड अर्गनाइजेसनल प्लान। हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुन्छ? सोल प्रोप्राइटरसिप अर्थात् एकलौटी व्यवसाय हुन्छ र त्यसलाई हामी स्थानीय तहमा हाम्रो देशको कानुन अनुसार दर्ता गर्छौँ। र ह्युमन रिसोर्स रिक्वायरमेन्टको कुरा गर्नुपर्दा स्टोर म्यानेजरको रूपमा हामी आफै इन्टरप्रेन्योर नै क्यास ह्यान्डल गर्छौँ, बुकिङ ह्यान्डल गर्छौँ, त्यस्तै सोसियल मिडिया मार्केटिङ गर्छौँ र इन स्टोर एसिस्टेन्ट स्टाइलिस्ट चाहिँ हामी राख्छौँ। त्यस्तै अनकल टेलर, हामी कुनै टेलरसँग पनि के गर्छौँ त समन्वय गरेर चाहिँ उनीहरूलाई आवश्यकता पर्दा सर्भिसको लागि बोलाउँछौँ र उनीहरूलाई कन्ट्र्याक्टको बेसिसमा प्रत्येक काम जुन कामहरू गर्छन् त्यसको आधारमा नै पेमेन्ट गर्छौँ। त्यस्तै अर्को छ फाइनेन्सियल प्लान। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा त सरल अमाउन्टहरू जस्तै चाहिँ 1111, 1203 होइन कि एउटा चाहिँ पुरै जिरो फिगर हुने अङ्कहरू युज गर्दा हामीलाई सजिलो हुन्छ। जस्तै हाम्रो स्टार्टअप इन्भेस्टमेन्ट सुरुको कस्ट 10 लाख, त्यसमा हाम्रो ओनर्स क्यापिटल हामीले लगानी गर्ने 4 लाख र बिजनेस लोनको रूपमा लिने 6 लाख। त्यस्तै हाम्रो क्यापिटल युटिलाइजेसन के केमा हुन्छ? सुरुमा कपडाहरू खरिद गर्नको लागि 5 लाख, त्यस्तै स्टोर डेकोरेसन, ऱ्याक, मिररहरूको लागि 2,50,000, त्यस्तै एडभान्स रेन्ट हाम्रो स्टोरको रेन्टको रूपमा हामीले निश्चित रकम डिपोजिट गर्छौँ र त्यस्तै हामीलाई स्टोर निरन्तर रूपमा डे टु डे रन गर्नको लागि वर्किङ क्यापिटल भनेर चाहिँ 2,50,000 छुट्याउँछौँ। र अब हामी फाइनेन्सियल प्रोजेक्सन्स गर्नुपर्दा इयर वानमा हामीले के गर्छौँ त कम्तीमा 60वटा आउटफिटलाई चाहिँ त्यो के गर्छौँ भाडामा दिन्छौँ र एभरेज प्राइस 2500 दरले दिँदा पनि हामीले 1,50,000 पर मन्थ चाहिँ रेभेन्यू गर्छौँ र त्यो 1,50,000 अनुसार हाम्रो एनुअल रेभेन्यू हुन्छ 18 लाख र एनुअल अपरेटिङ कस्ट हाम्रो हुन्छ 10 लाख। त्यसमा हामीलाई नेट प्रफिट कति हुने भयो त 8 लाख हुने भयो। यसरी चाहिँ सरल खालको फिगरहरू चाहिँ हामीले युज गर्न सक्छौँ। र हामीले फेरि रिस्क, यो व्यवसायमा के कस्तो रिस्कहरू छ र त्यो रिस्कलाई चाहिँ कसरी ओभरकम गर्छौँ, त्यसलाई चाहिँ कसरी समाधान गर्छौँ, के के जोखिमहरू छ त्यसलाई पनि उल्लेख गर्नु चाहिँ अत्यन्त राम्रो मानिन्छ। जस्तै हाम्रो जोखिम के हुने भयो त एउटा महँगो कपडाहरू चाहिँ कस्टमरहरूले चाहिँ ड्यामेज गर्न सक्ने, त्यस्तै खानाको दागहरू लाग्न सक्ने हुन्छ र त्यसलाई चाहिँ हामीले के मार्फत चाहिँ सल्भ गर्छौँ भन्दा हामीले चाहिँ एउटा रेन्टल एग्रिमेन्ट कस्टमरसँग रेन्टमा दिने सामानको लागि चाहिँ एउटा रेन्टल एग्रिमेन्ट गर्छौँ र त्यसमा चाहिँ के हुन्छ भन्दा सामान्य ड्यामेजको लागि चाहिँ कस्टमरले जुन डिपोजिट गरेको हुन्छ रकम, त्यो रकमबाट चाहिँ केही पैसा घटाएर दिन्छौँ। तर यदि हाम्रो कपडामा ठुलो ड्यामेज आयो भने, त्यो चाहिँ अर्कोचोटि प्रयोगको लागि योग्य छैन भने चाहिँ त्यसलाई चाहिँ रिप्लेसमेन्ट, फुल रिप्लेसमेन्ट गर्नुपर्ने कस्ट चाहिँ कस्टमरबाट हामीले के गर्छौँ, चार्ज गर्छौँ। बिजनेस प्लानको स्याम्पल सम्बन्धी भिडियो यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।